नमस्कार, स्वागत छ सबैजनालाई। आज भने चाहिँ मैले तपाईहरुको लागि देशको स्थिति हेरेर कोही व्यक्तिले गल्ती गरिहाल्नुहुन्छ कि भन्ने डर लागेर यो भिडियो बनाएको छु हैन। सो नेपालको अहिले स्थिति हेऱ्यो भने सबैतिर प्रोटेस्ट हैन, कहिले शिक्षकहरूको आन्दोलन, कहिले राजावादीको आन्दोलन, कहिले प्रजातन्त्रवादीको आन्दोलन र जनताहरू चाहिँ एकदमै आक्रोशित हुनुहुन्छ। कुरा चित्त बुझेको छैन, कोसँग भन्दा राष्ट्रपतिसँग, किनभने हाम्रो हेड अफ the state हामीले हैन, हाम्रो अभिभावक मानेको व्यक्तिबाट चाहिँ राम्रो काम भएको छैन, यो कुरा सबैलाई थाहा छ। र कतिपयजनाले चाहिँ आफ्नो अभिव्यक्ति राख्नुहुन्छ सभ्य भाषामा, कसैले यो कुरा भएन भन्नुहुन्छ, त्यो भएन भन्नुहुन्छ, that is okay. तर कसैको बानी भने चाहिँ गएर मुक्कामुक्की गरिहाल्ने हैन, पिट्ने, आक्रमण गर्ने खालको हुन्छ। सो त्यस्तो चाहिँ नगर्नु होला भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। मुलुकी अपराध संहिता 2074 को दफा 57 को उपदफा 3 ले कसैले पनि राष्ट्रपति उपर आक्रमण गर्न वा गराउन हुँदैन भन्ने प्रावधान राखेको छ र त्यस्तो कसुर गर्ने व्यक्तिलाई 5 वर्षदेखि 10 वर्षसम्म कैद सजाय हुनेछ भन्ने प्रावधान राखिएको छ। यसको मतलब तपाईँले राष्ट्रपति उपर आक्रोशित भए या राष्ट्रपतिले यो गर्नु भएन, त्यो गर्नु भएन, चित्त बुझेन भनेर चाहिँ गएर आक्रमण गर्न चाहिँ पाउनु हुँदैन। सो आजको भिडियो चाहिँ यति नै थियो। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला र केही प्रश्नहरू छन् भने तपाईले मलाई कमेन्टको मार्फत सोध्न पनि सक्नुहुन्छ र मेरो भिडियो मनपर्छ भने चाहिँ प्लिज फलो गर्नुहोला र सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो भिडियो अहिलेसम्म हेर्नुहुन्छ, लाइक गर्नुहुन्छ, फलो गर्नुहुन्छ। सो आज भने चाहिँ मैले मेरो भिडियो यहीँ समाप्त गरेको छु। म फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। धन्यवाद।